छोरा कति ठुल्ठुलो होइन? भर्खर दुईटा चाउचाउ बेचेर आएँ म चाहिँ। स्वागत छ है। के चाहियो? खुट्टा हेर्नु न कस्तो लामो लामो भएको छ, हिँड्नै सक्दैन बिचरा यस्तो। हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि मेरो यो अर्को नयाँ भिडियोमा। आज पनि हजुरहरूको सामु म आइसकेको छु फेरि नयाँ भिडियो लिएर। आज चाहिँ मैले मेरो डेली के गर्छु त भनेर घरकै बनाउँदैछु। अब म चाहिँ यो पानी लिएर तिन पानी बनाउन लागेको कि हामीले चाहिँ यस्तो चाहिँ तिन पानी बनाउँदैछौँ। यता मकै उसनमा राखेको छ, उता यो मकैहरू पुरै ढलेर यस्तो भएछ, यस्तो छ पानी। पानी झिकेर भ्याएँ भर्खर, तिन पानीको पानी झिकेर अब एकछिन पसल ठिकै छ कि अरे मान्छेहरू चाहिँ यहाँ छैन, सानो पसल छ हाम्रो चाहिँ। अब यता किचनहरू छ। अब बुवा र मैले अब अस्ति पनि भन्थेँ मैले, आमा बितेको 2 वर्ष भयो, त्यो भएको भएर अब नारी बिनाको घर, बुवा र म मात्र छौँ अहिले घरमा। अनि अहिले त्यो हुँदैछ हाम्रो। अब उहाँ चाहिँ मेरो बुवा अनि म दुईजनाले अब यो लसुन फुकेर त्यो गराउँदैछौँ। बिउ यहाँ बिउ राखेर भोलि लगाउने कि पर्सि बुवा?
पर्सि चाहिँ लगाउन होला कि ठाउँ खाली गरेर पनि गराउन पर्छ।
यिनीहरू मकै फाँडेर अनि यसैमा लसुन लगाउनु पर्छ। बाख्राले खाइराखेको छ यता चाहिँ। यो माउ एउटा हो, यो जम्मा एउटा मात्र छ नानी, तिनवटा नानी थियो, दुईवटा मर्यो। खा खा खा। यो बाख्रा हो है गाइज, बाख्रा। यसको खुट्टा हेर्नु न कस्तो लामो लामो भएको छ, हिँड्नै सक्दैन बिचरा यस्तो खुट्टा भएको भएर। अनि यतातिर चाहिँ कुखुराको खोरहरू छ। कुखुरा भर्खर छोडिदिएको भएर बाहिर निस्किन्छ। अब बुवा एक्लै गर्नुहुन्छ सबै यो। म चाहिँ बुटवलतिर जान्छु नि त, बुटवलतिर जब गर्छु, त्यो भएको भएर म त कहिलेकाहीँ आउने हो घरमा। बिचरा बुवा एक्लै सम्हाल्नुपर्छ सबै घर, आमा बिना सबै सम्हाल्नु। म गएँ दोकानमा बोलावा आयो मलाई। दोकान सानसानो दोकान छ नि त, त्यो भएर दोकान पनि हेर्नुपर्छ। उहाँ हाम्रो ग्राहक आउँदैछन्। ल स्वागत छ है। के चाहियो?
चल्दैन दुईटा।
कुन?
पिरो।
पिरो।
गर्नुहुन्छ?
थाहा छैन, सब्सक्राइब गर त छिटो।
आइडी के भने त गरिदिन्छु।
है ल। इन्द्रजित मगर।
हँ?
इन्द्रजित मगर।
इन्द्रजित मगर?
इन्द्र, इन्द्र।
इन्द्रजित मगर।
अँ। गर है, म हेरेर बस्छु।
ल, ल। मम्मीकोबाट आउँछ र, तर गुगलमा मम्मीको छ के?
जुन भए नि हुन्छ। फेरि भुल्यो भने फेरि आऊ सोध्न। र हाम्रो अगाडि चाहिँ ठ्याक्क दुर्गाको मन्दिर छ है। हाम्रो अगाडि यो मन्दिर हो, मन्दिर अगाडि ठ्याक्क हाम्रो घर छ यो हो। अनि यो पसल पनि यही छ। यो भयो, यो बाटो भयो। उता यस्तो छ मौसम, ठ्याक्क अगाडि रेसुङ्गा डाँडा।
तल यो बजार ठ्याक्क तल छ। यो बजारदेखि 10 मिनट माथिको दूरीमा पर्छ त्यो चाहिँ हाम्रो घर अगाडिको मन्दिर है साथीहरू। यो चाहिँ ठुलो रुख हो, यो चिलाउनी भन्छ यसलाई, चिलाउनेको रुखहरू हो। हाम्रो इन्ट्रान्स चाहिँ यो। भर्खर दुईटा चाउचाउ बेचेर आएँ म चाहिँ। यो घरहरू यही नै हो। अब हामी बसेर लसुन ठोक्छौँ। कि यो बाहिर भुसी लगाएको हो कि भित्र नि बिग्रेछ?
होइन, बिग्रेको छैन भित्र त। उता बुटोलतिर लाग्ला, यहाँ त धेरै पनि चाहिन्छ।
छोडा कति ठुल्ठुलो होइन?
अँ, यो ठुल्ठुला खाले मात्र लगाउनु त हो त।
हिजो मदनहरूकोमा नि हामीले 11 वर्षमा खोलेको।
हो?
अँ।
खनेको हो?
त्यो गरेको के?
लगाएको?
होइन, के अरे छोडाएको के हिजो राति।
ए, यिनीहरू कति लगाउँछन् अब?
है, भोलि त लगाउँछन् कि।
खनेका छन् के हो?
खने छैनन्।
ए, नखनेको।
खन्ने भनेको मकैहरू सबै ढले है, ढलेको यतै यता लगाउने हो कि उता?
यता हो लगाउनु त।
ए उतातिर रहेछ। यो ढलेको मकैमा चाहिँ नलगाऊँ होला।
हो, त्यही
यता त्यो कस्तो भयो, आगो मक्न लागेको रहेछ, पानी तात्तिँदैछ। यस्तै नै छ अब जिन्दगी। अब डेली दिनचर्या नै हो हाम्रो बुवा छोराको। बिहान उठ्ने, पकाउने, खाने, हेर्ने, पकाउने, भाँडा माझ्ने, दिउँसो बस्ने दुईजना, कहिलेकाहीँ घाँस दाउरा गर्नको जङ्गल जाने।
बुढेसकालमा चाहिँ खान नलेखेको भएर चाहिँ यस्तो भएर बस्नुपर्छ। त्यति त अब जहिले आफ्नो नसिबको फल भन्ने त कसैले जानेको हुँदैन।
फोकेर अब भएन भएन ल अब फेरि हेर्न जाँदैछु म उता। पानी तात्यो कि क्या हो जस्तो लाग्यो, तात्दैछ, आगो लगाउनु पर्छ। फेरि अब पानी लिएर फेरि अर्कोचोटि फेर्नुपर्छ है त। भर्खर भाइ पनि आएछन्। हिजो मैले यिनलाई हेल्प गरेको थिएँ, आज यिनी हेल्प गर्न आएछन् है। त्यो गर्न टन्नै छ। यो सबै त फोक्दैनौँ हामीले, थोरै थोरै बारी छ, त्यो भएको भएर थोरै लगाउनु मात्र हामीले चाहिँ।
होइन, अब त भइसक्ला धेरै लगानी पनि
यस्तै छ, तात्यो छैन अझै।
जान्छ।
आजको भ्लग चाहिँ यहीसम्म। अब पानी पर्न लाग्यो मौसम, आज खनाइ चाहिँ हुँदैन होला।
के अरे
यही लसुन फोकेर भोलि गर्छौँ होला सायद।
मैले मेरो सोच अनुसार अरूको त मनमा के हुन्छ अब भनौँ न, जाने
मौसम चेन्ज हुँदैछ, घाम हुँदैछ, हल्का जाडो पनि हुँदै थियो। त्यो भएको भएर फेरि अर्को भ्लगमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई चाहिँ बिदा हुन्छौँ।
साथी औलेहरू त्यहाँबाट त।
धन्यवाद, बाई बाई।